मन्त्री तगडा हेर भाइ हो मन्त्री तगडा, खुल्ला मञ्च नै बन्द छ के को झगडा। ए हर्क साम्पाङले भने जस्तो खुर्को ती त हो नि सिंहदरबार, त्यही त हो नि प्रधानमन्त्री कार्यालय, ती कोठा त छ नि त्यो, खुर्को बोलाउनु 3 मिनट आइन्छ।
हो।
त्यस्ता तिमीहरूका गोठा लाया ऊ गाई उतापट्टि गयो, तल पाटा बगै छ, छेक छेक छेक, त्यसले अहिले ओर्लिहाल्ला। ए गोठाला हो, त्यहाँ मात्रै काम लाग्छ त्यस्ता शब्दहरू, यहाँ लाग्दैन काम। त्यति बेला हामीलाई चाहिन्छ विपक्ष नै, तर आजका विपक्षीहरू यो खराब हुन्, विपक्ष चाहिँ खराब हो आजको। नोबेल शान्ति पुरस्कार दिनु पर्यो, नोबेल होइन, नबोल, बोल्दैन त हो, नबोले हुनाले अब यो सधैँ नबोलेर बस्न पाइँदैन होइन। प्रधानमन्त्रीको पद पूर्णता हुनलाई चारवटा कुराहरूको ले सुसज्जित हुन्छ। जसरी प्रधानमन्त्रीको कुर्सीमा चारवटा खुट्टा छन्, त्यसै गरी चारका चार खुट्टा हुन्। चारवटा खुट्टामध्ये एउटा खुट्टो भएन भने के हुन्छ त्यो कुर्सीमा प्रधानमन्त्री टिक्छ? प्रधानमन्त्रीलाई चारवटा खुट्टा हुन्, ती खुट्टा के के हुन्? काम, कर्तव्य, अधिकार, जवाबदेहिता। तपाईँहरूले कसैको आज बालेनको सपोर्ट पनि नगर्नुहोस्, यो सांसदहरूको सपोर्ट पनि नगर्नुहोस्। यी सबै यिनीहरूलाई भनिन्छ विधायक। विधि र पद्धति नजानेका जति जम्मैलाई भनिन्छ विधायक। यसो हेर्दाखेरि त अब अराजक भएर मुख छोड्न न यो बानी छ नि, यसलाई अझै सुधार र अझ परिष्कृत तरिकाले होइन, अझै मुख छाडौँ कि जस्तो लागिरहेछ मलाई, निकृष्ट भएर। किनभने जति निकृष्ट भयो त्यति सदनको लागि यो के हुँदो रहेछ। त्यसकारण सदनको बाटो किन छोड्ने, मैले मुख छोड्न बाँकी राख्नु भएन अब यसलाई। अब तपाईँ यथार्थमा हेर्नुहोस्, बालेन सरकारले, बालेनले आजका कामहरू हेर्नुहोस्।
हजुर।
सांसदले नियम अन्तर्गत, नियममा उल्लेखित कुरो अन्तर्गत लिएर गएर विधेयक टेबल गर्न लागेको हो। उफ्रिया हाम्रो माटे काजी होइन, अर्को त्यो उताबाट के जुम्लातिरबाट आएको होइन, होइन खेता जुम्लाको खेतालो होइन, अनि त्यस पछाडि गएर अन्य अरू अरू पनि थिए होइन।
हो। हो। हो।
अब म तपाईँलाई भन्छु, सदनमा उठेका प्रश्नहरूको प्रश्न जति नै उठाउन पाइन्छ, प्रधानमन्त्रीलाई क्वेसन सोध्ने हो भने लिखित रूपमा क्वेसन दर्ता गर्नुपर्छ र प्रधानमन्त्री रोस्टममा आएर बोल्दै गर्दा सोही क्वेसन सोधिनुपर्छ जुन अघिल्लो दिनै रेकर्ड हो के रजिस्टर भइसकेका हुन्छ, त्यसको जवाब दिने हो प्रधानमन्त्री, लिखित रूपमा एन्सर बनाएर ल्याउन पाइन्छ। किनभने यो कानुनी पद्धति के हो भने प्रश्न सभासदले देशका जुनसुकै समस्याका पनि उठाउन सक्छ, त्यो उठेको प्रश्नको क्वेसन फट्टा आउने बित्तिकै फ्याट्ट जवाब दिने होइन, तपाईँले मलाई क्वेसन सोधे जस्तो होइन। प्रधानमन्त्रीलाई सोधिएका क्वेसनहरूमा प्रधानमन्त्रीले दिएका प्रत्येक एन्सरहरू होइन सकेसम्म 100% सत्य तथ्यमा आधारित हुनुपर्छ र जनता र सदनलाई चित्तबुद्ध हुनुपर्छ। त्यसकारण क्वेसन अघिल्लो दिनै दर्ता हुनुपर्छ। प्रधानमन्त्रीले समय अनुकूल मिलाएर तपाईँले पटक पटक सुन्नुभएको होला, फलानु मितिमा प्रधानमन्त्रीले सदनमा उठेका प्रश्नहरूको जवाफ दिने, मिति तय हुन्छ पहिले, सभासदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने होइन, सदनमा प्रश्न जम्मै उठ्या हुन्छ, रेकर्डेड हुन्छन् ती, त्यसको जवाफ दिने कार्यक्रम हुन्छ। एउटा डाइरेक्ट क्वेसन सोध्ने, त्यसको जवाफ दिने, अर्को हुन्छ सदनमा उठेका क्वेसनहरूको कलेक्सन गरेर लिएर आएर प्रधानमन्त्रीले आएर त्यो दिन आएर सांसदहरूबाट उठाइएका प्रश्न, सदनमा उठेका प्रश्नको जवाफ दिने। यो अहिले हर्क साम्पाङले भने जस्तो खुर्को ती त हो नि सिंहदरबार, त्यही त हो नि प्रधानमन्त्री कार्यालय, ती कोठा त छ नि त्यो, खुर्को बोलाउनु 3 मिनट आइन्छ।
हो।
त्यस्ता तिमीहरूका गोठा लाया ऊ गाई उतापट्टि गयो, तल पाटा बगै छ, छेक छेक छेक, त्यसले अहिले ओर्लिहाल्ला। ए गोठाला हो, त्यहाँ मात्रै काम लाग्छ त्यस्ता शब्दहरू, यहाँ लाग्दैन काम। यहाँ विधि र पद्धति एउटा जानुपर्छ एक। दोस्रो, यसरी मुख छोडेर अनि सदनमा भएको हिजोको व्यथितिभन्दा फरक चाहिँ के आयो? फरक चाहिँ के आयो?
त लगातारको अवरुद्धपछि आज संसद बैठकै स्थगित भएको छ आज।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म अहिले यहाँ तपाईँको टेबलमा बोल्दैछु नि, मैले सरकारले गरेका हरेक क्रियाकलापहरूको विरुद्धमा बोल्ने मान्छे हो म, र मेरो सपोर्टिङ शब्दहरू भनेको यथाशीघ्र यथा सबैभन्दा बढी जाने भनेको विपक्षमा हो। जहिले पनि पत्रकार र पत्रकारहरूलाई अन्तर्वार्ता दिने बाहिरको सर्वसाधारण नागरिकले राम्रो काम गरेका सम्मलाई त्यो सम्मलाई यसलाई स्वीकार्नुपर्छ। यो कार्यक्रम हामीलाई चित्त चाहिँ बुझिया छ, यसलाई कार्यान्वयन कसरी गर्ने होला भनेर भन्ने हो। तर त्यसमा हाम्रो शालीन जवाफ हुन्छ सरकारले राम्रो काम गरे बेलाको मात्र शालीन हो, यो त राम्रै काम गरे हो, बुरुक बुरुक उठेर के के नगरौँ भनेर भन्नुपर्ने छैन, किनभने त्यसलाई त्यही गर्नै पठाएको हो सदनमा प्रतिनिधि जनताद्वारा, जनताले नै जनतामाथि नै गर्ने शासनमा जनताले पठाएको प्रतिनिधि भएको हुनाले उसलाई राम्रै गर्न पठाएको हो। राम्रो गरेको ठाउँमा ठिक छ यो काम विरोध नगर्ने हो, त्यो नै ठुलो सपोर्ट हो हाम्रो। अन्य कुरा भनेको हामीले सरकारले गलत गर्छ भने खरोसँग र दह्रोसँग उफ्रिने हो कि सरकारको विपक्षमा बोल्ने हो। यति बेला हामीलाई चाहिन्छ विपक्ष नै, तर आजका विपक्षहरू यो खराब हुन्, विपक्ष चाहिँ खराब हो आजको, सत्तापक्ष खराब भनिँदैन आजलाई। यसको तपाईँको आन्सर के हो भने जब म्याच्योर्डनेस एकजना अर्जुन नरसिंह केसी होइन परिपक्व नै छन्, उनको परिपक्वताका कारणले बोल्यो, तर उनले के भन्दै थिए, सभामुखले भन्न खोजेको धारा 38, मान्य सदस्य धारा 38 के नियम 38, नियम 38 भन्दै गर्दा नियम 38 को अध्ययनसहित आएर प्रधानमन्त्रीले नभ्याउँदा वा प्रधानमन्त्रीको प्रतिनिधिले टेबल गर्न सक्नेछ। कुनै बेला प्रधानमन्त्रीले आफूले जवाफ दिन नसके प्रधानमन्त्रीले तोकेको व्यक्तिले पनि जवाफ दिन पाउनेछ। चित्त बुझ्ने कि नबुझ्ने फरक कुरो हो, पुनर्प्रश्न गर्न पाइन्छ नपाइने होइन, पाइन्छ, तर त्यो नियम अन्तर्गत छ। त्यो नियम अन्तर्गत उनले सबै सांसदलाई भन्दाखेरि त भन्दै लिएर गयो नि। ल त्यो भन्दाखेरि तपाईँको अर्जुन नरसिंह केसीलाई पहिला अब विपक्षी दलको नेता हाम्रो के भीष्मराजलाई भन्दाखेरि अर्जुन नरसिंह केसीले फेरि पछाडि टाइम दियो र उनले बोल्दाखेरि तपाईँको त्यहाँ उफ्रिन पर्ने कारण थियो थिएन। अर्जुन नरसिंह केसीका शब्दलाई सुन्ने हो भनेदेखि सदना आज बोलेको तातेन बुझले त झगडाकै निम्ति गर्न गएको, केवल झगडाको विरोधकै निम्ति विरोध गर्न गएको जस्तो देखियो कि देखिएन? हो, यो कुरो हो। प्रश्न नउठाउ होइन, बालनलाई छुट छैन। मैले त हिजोदेखि भनेको छु जम्मैलाई, यो हाम्रो प्रधानमन्त्रीलाई नोबेल शान्ति पुरस्कारले सम्बोधन गर्नु पर्यो। मेरो त हिजोदेखि भनेको छु, मैले धेरै ठाउँमा भनिसकेँ, नोबेल शान्ति पुरस्कार दिनु पर्यो, नोबेल होइन, नबोल, बोल्दैन त हो, नबोले हुनाले अब यो सधैँ नबोलेर बस्न पाइँदैन होइन। प्रधानमन्त्रीको पद पूर्णता हुनलाई चारवटा कुराहरूको ले सुसज्जित हुन्छ। जसरी प्रधानमन्त्रीको कुर्सीमा चारवटा खुट्टा छन्, त्यसै गरी चारका चार खुट्टा हुन्। चारवटा खुट्टामध्ये एउटा खुट्टो भएन भने के हुन्छ त्यो कुर्सीमा प्रधानमन्त्री टिक्छ? प्रधानमन्त्रीलाई चारवटा खुट्टा हुन्, ती खुट्टा के के हुन्? काम, कर्तव्य, अधिकार, जवाबदेहिता। अब जवाबदेहिता जति जम्मै रवि लामिछानेलाई, काम कर्तव्य अधिकार जति जम्मै बालनलाई। यो त अलिक सुहाएन। मेचको एउटा खुट्टो पल्लो राखेर त चल्दैन होला त, कुर्सी चल्छ, पल्लो घरमा त राख्नु पाइन्न। जवाबदेहिता वहन गर्नुपर्छ। जवाबदेहिताबाट भाग्या हो कि प्रधानमन्त्री? यो प्रश्न उठाउन पाइन्छ। खोइ प्रधानमन्त्रीलाई यो प्रश्न छ, सिधै भन्न पाइन्छ, राख्न पाइयो। प्रधानमन्त्री स्वयंले जवाफ दिनु पर्यो। क्वेसनहरू आज अनवरत रूपमा ओहिरिएर क्वेसनहरू जाउन्, त्यो जानुपर्छ। जस्तो हर्क साम्पाङलाई तपाईँले विपक्षबाट यताउति भनियो, हामीले त्यो मान्छे होइन भर्खरै आएका पहिलोपटक छ, सुरु मितिमै पहिलो दिन झगडा हुँदैन कि, पहिलो दिन परिचय हुन्छ क्या। पहिल्यै दिन विरोधाभासपूर्ण कुराहरू मात्रै थियो, ट्याक्कै समय चाहियो भनेर फुर्ती गरेको थियो होइन। सभामुखले चार पटकसम्म हजुरको समय सिद्धियो भन्दाखेरि पनि ठाउँ छोडेन, ओभर बसी होइन, पारा त उयो हो उसको नि होइन। लिखित बुझाइसक्छु भन्ने मान्छेले लिखित बुझाए पछाडि टक्कै 7 मिनटमा बोल्दा बोल्दै आधी शब्द बाँकी शब्द लिखितमा छ, ट्वाक्कै टुङ्ग्याइदिएर चुप लाग्दैन, चुप लाग्यो भए त्यहाँ देखिन्थ्यो म्याच्योर्डनेस। ज्ञानेन्द्र शाही भन्ने मान्छे 3 वर्षदेखि अभ्यास गरिरहेका मान्छे, सदनमा कुन प्रश्न, कुन नियम, कुन नियमले अन्तर्गत उठाउने कि जनताले भाइरल हुन्छु भने भएर जे पनि बोल्नलाई आयो भने हो युट्युबमा हामी जस्तो सँगै बसेर गरौँ न डिबेट, हामी छ युट्युबमा बोले भइहाल्छ नि। त्यस्ता पाङ्रे सदनमा त्यस्ता कुराहरू नबोल। यो देश अराजक हुनुको कारण, हामीहरूले छाडा भएर बोल्नुको कारण, हामीहरूले हामीहरूको नेतृत्वहरूलाई तथानाम भनेर गाली गर्नुको कारणै सदन हो त। खोज मर्यादित ठाउँमै मर्यादा भङ्ग भए पछाडि, मुवा नै धमिलो भए पछाडि तलको फोहोर भएको, अनि हामीले गाली गरेर सुने पछाडि हाम्रा फलोवर्सहरूले पनि हाम्रा गालीलाई नै मन पराइदिए। हामी गाली गर्न मात्रै सामाजिक सञ्जाल खोल्दै बोल्न हिँडेका त होइनौँ नि। हामीले पनि त केही न केही प्लानहरू बोकेका छौँ, राज्यमा भएका व्यथितिका बारेमा प्रश्न उठाउन थालेका छौँ। जहिले पनि तपाईँलाई थाहा छ, यो मैले नीति तथा कार्यक्रम बनाएर यो बोकेको आज 5 दिन भयो। सरकारले नीति तथा कार्यक्रम पेस गरिसक्यो अब मैले पत्रकार सम्मेलनै गरेर अर्कालाई भाडै दिएर यो कार्यक्रमै राख्यो भने मात्रै मैले यो वाचन गर्न पाएँ, नत्र हरेक दिन कन्टेन्ट अर्कै आएको छ, यो बजेटको बारेमा पछाडि गरौँ है सर भन्छन् सबैले, जहाँ गए पनि।
हो।
4 दिनदेखि गोजीमा बोकेर हिँडेको छु। नीति तथा कार्यक्रम 2 पेज छ, यो थप गर्नै पर्छ भनेर राखेको मैले। सरकारले यसलाई सम्बोधन गरेन भने काम छैन भनेर मैले यी दुईवटा कुराहरू नीति तथा कार्यक्रममा राख्नै पर्छ भने होइन। नर्मल्ली मैले 500 र 1000को नोट बजारबाट हटाउनुपर्छ भनेको सरकारले केही हदसम्म त्यो शब्दलाई प्रयोग गरेको छ, मलाई काफी छ, जनताले बुझ्दैन होला तर मलाई काफी छ, किनभने पेपरलेस करेन्सीमा हामी जान्छौँ, सरकारको नीति तथा कार्यक्रममा आइसकेको छ। अर्थात् म 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराइनुपर्छ, सिङ्गल एकाउन्ट बन्नुपर्छ, जनताले तिरेका करबाट सार्वजनिक खातालाई बोझ नहुने गरी जनताको सोसल सेक्युरिटिजहरू, सामाजिक सुरक्षाहरूको प्रबन्ध मिलाइनुपर्छ। त्यस पछाडि कसैका समाजवाद खोज्न जानु नि परेन, कसैको काहीँ केही पनि जानु परेन, कुनै पनि प्राणीले नगरी खान पाइँदैन। नगरी खानलाई पर्याप्त मात्रामा कमाइसके पछाडि म गर्दिनँ, खान्छु, यही भएकोले खान्छु भनेर त्यो गर्नु नि पाउँछ। इन्डिभिजुअली फ्रिडममा जानुपर्छ मान्छेलाई, होइन? तर काम गरेको र नगर्नेको फरक हुनुपर्छ। बसेर खाने र हल्ला गरेर खाने, गरेर खाने, यी सबैमा सबैभन्दा बढी गरेर खानेको इज्जत हुनुपर्छ। हल्ला गर्नेलाई दोस्रो दर्जाको नागरिक बनाउनुपर्छ, हल्ला मात्रै गर्नेलाई। जस्तो हामीलाई दोस्रो दर्जामा हालिदेऊ, स्वीकार्य छ, चाहिन्छ नि त्यही। म दोस्रो दर्जाको होइन है, मेरो यहाँनिर यो काम छ, यसबाट मेरो आय आर्जन हुन्छ, देखाउँछौँ नि हामी जनतालाई। यतिको रातो पिरो हुनलाई, पेटभरि खानलाई केही न केही त स्रोत होला नि त हाम्रो पनि, त्यो स्रोत देखाउँछौँ नि हामी। मात्र हल्ला गरेर हिँडेको, पेसा नदेखिएको, कमाइ भएको मान्छेलाई दुध काट्ने ठाउँ बनाउनु पर्छ पर्दैन? यी कुराहरू राख्दै लिएर हिँडेको। अब यो छैन, यो मैले यहाँ राख्न पाइनँ। सदनालाई हेर्नुहोस्, सदना के हो? आज नीति तथा कार्यक्रम टेबल गरेपछि चित्त बुझेन, पायो क्या? हामीले विपक्षलाई मूल्याङ्कन गर्ने क्या भने चित्त बुझेन। चित्त नबुझे पछाडि तेरो अध्यादेशमा आएको कानुन, यो कानुनले जनतालाई दीर्घकालमा यो असर गर्छ, त्यसकारण यो स्वीकार्य छैन, त्यो असरको न्यूनीकरण गर्ने अर्को बुँदा थप, त्यो भन न चाहियो त्यो विधायकसँग। यो विधेयक लिएर आउँदाखेरिलाई यसलाई यो सर्वस्वीकार्य छ, यसमा चुनौती छ, यसलाई बजेटले सम्बोधन गर्नु पर्यो अथवा यसको लागि जनतालाई सहभागी गराउनलाई कार्यक्रम यो थप्नु पर्यो। यो कार्यक्रम नथपिकन यो यति राम्रो कार्यक्रम जनतामा लन्च भएर यसको फिडब्याक राम्रो आउँदैन। फिडब्याक आउनका लागि यसको कार्यविधिमा यी कुराहरूलाई छुटाइन पाइने छैन। राज्यको बजेटले यसलाई सम्बोधन गर्नै पर्छ। चित्त बुझ्यो भने त्यसलाई कसरी गर्ने त्यो भन्नुहोस्। चित्त बुझेन भने यसको यो बुँदा यस कारणले चित्त बुझेन, यसरी यो प्रस्तुत गरिदेऊ न, त्यसपछि पो मान्छेलाई बौद्धिकता के हो, क्षमता के हो, सदना उठ्या प्रश्नको वेट कति हो। अब यो रेकर्ड भए के नभए के, अहिले सदना बोलेको कुरो हो, रेकर्ड गरेर राख्नुपर्छ, भोलि पर्सि सुन्दा मजा आउँछ। जस्तो तपाईँको धरानमा जाँदाखेरि धनकुटाको बास, राम्री राम्री तरुनीलाई को सबलाई हुन्छ आश, let's rock मायालु, हाम्रा पाला गीत यो हामीलाई कण्ठ छ। तर यो गीत तपाईँको झुम्दाखेरि रुम्दाखेरि काहीँ कतै गएर पुरानै भनेर गाउँदाखेरि आउला, तर यो जनताको मनमा गुन्जिएर त बसेन नि त। सधैँ पप गीत भनिन्थ्यो त्यतिखेर, पप थियो, यो थियो। हामीभन्दा पछिल्लो जेनेरेसनमा, मेरो छोरो जेनेरेसनमा सबैभन्दा आएछन्, पपबाट पनि एक कदम अगाडि बढेछन्, ऱ्याप ब्याटल। अब हाम्रो प्रधानमन्त्री ऱ्यापेन्द्र शाह होइन, ऱ्यापबाट आयो नि भने यो त्यो सधैँलाई बस्दैन।
हो।
तर तपाईँ आज पनि मोहम्मद रफी मरेको कति भयो, कति भयो? ओ साथी रे तेरे बिना भी क्या जीना, कहिले बजाउनुहुन्छ यो गाना? अर्को आउनुहोस्, कोरा कागज थाए मन मेरा, किशोर कुमार विद्या कहिले? लिखिदिया नाम इसे तेरा, मैले बाहिरबाट आएर मान्छेले सुने। अब त्यहाँबाट हामी कहाँ छिर्नुहोस्? गैरी खेतको सिरै हान्यो, कहिले अस्तायो यो गीत, कहिलेको? गैरी खेतको सिरै हान्यो भने त हामीले त्यो मेरो जमानाको, म युवा हुँदाखेरि बिहा पनि गरेको थिएन होला, अहिले छोरछोरी लेक्चर भइसके, त्यो बेला गुन्जिने गाना हो त्यो। घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, सुन्नुहोस् होइन, मलाई नसोध कहाँ दुख्छ घाउ। यो जीवन त यी गीतहरू किन रहे, किन रहे भने यिनीहरूसँग मर्म थियो, यी सदाबार भए, सदना सदाबार चाहियो। भोलि फलानु बेला फलानु मन्त्री सभासदले यो शब्द उठाएको थियो, अहिले के उठाएको थियो, के उठाएको थियो? हर्क साम्पाङले के भन्यो? प्रधानमन्त्री खुरुका चाहियो अरे, राजीनामा दिए उतिखेर।
यो देशमा प्रधानमन्त्री नै छैन भन्दैछन्।
होइन प्रधानमन्त्री जे पाए त्यही बोल्ला आयो भने म त्यहाँ माइतीघर मण्डलमा किन सिंहदरबार छिर्ने? आज त मलाई के लाग्छ भने नि हर्क साम्पाङलाई धरानका जनताले जिताएर पठाएको होइन, चुनाव भएको र मत गनेको मत बढी लिएर आएको सभासद हो कि होइन?
हो
हर्क साम्पाङलाई धरानबाट जनताले जिताएर पठाएको होइन, घाँडो पन्साएर पठाएको हो। यो काठमाडौँ गइदियो भने यहाँ त आनन्दले बस्न पाइन्छ। जसरी माओवादीलाई दिनौँ चामल भर्न पर्ने, त्राइमाम भएर हिँड्न पर्ने, बिहान उठेर समाचार खोल्दा सुन्दाखेरि मान्छे मर्या समाचार आउने, यी सबैलाई लिएर गएर सिंहदरबारभित्र जाइदिएपछि त आनन्दले आफ्नो खेती गरेर त खान पाइन्छ नि भनेर माओवादीको हैँसी हत्यौडामा छापा हालेर तिनलाई जङ्गलबाट सिंहदरबार छिराइदिए हो, छिराइदिए नि। तिनलाई जनताले कुरेर त बसेनन्, 70मा त त्यागिसकेको थियो, तिमीहरूलाई त जङ्गलबाट छिराइदिनु पर्ने थियो, हाम्रो काम सिद्धियो। अब राज्य र देश परिस्थिति अन्तर्गत जनताका बाचा अन्तर्गत काम गर्छौ भने ठिक छ, तिमीहरूलाई माया गरौँला, होइन भने दुध नदिने भैँसी कसैलाई को भागमा हो? प्रचण्ड अहिले कसैलाई पठाइयो,
हो।
अब ब्याउँछ भने आश छैन नि त, कसैको भागमा गयो जनताले कसैको रूपमा पठाइदियो। हेर्नुहोस् मासुमा हो नि भैँसी पाले दुध दुहुनलाई होइन, 18 वर्ष दुध दिँदैन, फेरि ब्याउने आश छैन, त्यागिदियो जनताले, पठाइदियो मोमो बनाउनलाई होइन भने अहिले त्यही हो कारण। मलाई कता कता लाग्छ धरानबाट मेयर बनाएर या जिताएर पठाएको होइन, धरानमा आनन्द हुन्छ, यो जहाज काठमाडौँ यो घाँडो पन्चिन्छ भनेर पठाइदिए मान्छे भन्नुपर्छ। यो कुरो ढिपी गर्नु हुँदैन।
तर उहाँले त आज संसदमा त तहल्कै गर्नुभयो, ताण्डवै गर्नुभयो बुधबारसम्म।
सब ताण्डव होइन, तपाईँको त्यो भिडियोहरू सबै हेर्दै जानुहोस्, सर्वाधिक बढी रन्किएर फन्किएर बोलेकोमा तिनी दुईटा देखिन्छन्। एकल गोरु ज्ञानेन्द्र साई उपसभामुख नपाएको जोग, अनि त्यस पछाडि गएर अर्को हर्क साम्पाङ। ज्ञानेन्द्र साईको त त्यति नै हो बुद्धि, झगडा गरेर मात्रै मुख छाड्दाखेरि जनताले चित्त बुझाइदिएरै वा भन्ने मान्छे हो। उसलाई कार्यविधि र पद्धतिको बारेमा कुरा गरे पछाडि सबै मान्छेलाई स्वीकार्य कुनै पनि छैनन्। आर्काइभतिर हेर्दाखेरि जब गाली गर्न पर्ने हुन्छ सर्वाधिक रूपमा चाहिँ प्रचण्डलाई गाली गर्दाखेरि सबैभन्दा वाइ वाइ पाएको मान्छे हो, होइन? सक्नु पर्यो नि। ल तपाईँको मलाई धुन्धकारी भनेर भन्छु मैले नाम दिएको। यदि सुन्नुहोस् यहाँ, यदि हिजोको सदनमा सम्बोधन गर्दा प्रचण्डको हिजोको मति, हिजोको गति, उसको पारिवारिक परिस्थिति र हिजो जनतालाई भनेका कुरा, यी सबै कुरालाई को बारेमा यो मान्छे यति चिप्लो छ, यसको कुरो ठेगान हुँदैन भन्ने कुराले प्रचण्डलाई स्पष्टसँग जनताले चिनेको थिएन भने नि, हिजो प्रचण्डले बोलेको सदनको रोस्टमबाट राख्दै गरेका वक्तव्यमा कम्तीमा 5 ठाउँमा ताली बज्नु पर्थ्यो, 5 ठाउँमा। त्यति मार्मिक शब्दहरू छन् त्यहाँ, तर ती शब्दहरू जम्मै गौण भए। कारण के? प्रचण्डको मति र त्यो सदनमा रेकर्ड राख्दाखेरि आपत्ति पर्ने छ। एकचोटि सरक सुन्दाखेरि 4 वर्ष पछाडि सुन्दा नि त्यो कस्तो खत्तम मान्छे रहेछ भन्नुपर्ने छ र भने छ। त्यही शब्द मात्रै त्यहाँ बस्यो र 2 दशक 4 दशक पछाडि त्यही कुरा सुन्यो भने ओहो त्यतिखेर पनि यसरी त प्रश्न उठ्दो रहेछ नि त भन्ने ठाउँ छ नि त। हो, त्यो क्वालिटी राख न केटा हो, त्यो क्वालिटी राख। धुन्धकारी सबैभन्दा खत्तम चिप्लो मान्छे, त्यो बोलेको कुरो पुग्दैन, त्यो भएर मान्छेले ताली नठोक्या हो, तर उसले गरेको कुरो सदनमा चित्त बुझ्यो बुझेन, त्यो उसले उठाएको कुरो राम्रो हो होइन मतलब छैन, त्यसको बारेमा नराम्रोमा डिबेट गरौँ पनि छ, राम्रो भनेर गुणगान गाउँ भने पनि सक्छु। दुइटैमा कुन पक्षमा डिबेट गर्नु दिने त्यसैमा तार्किक रूपले तर्कसङ्गत रूपले यो ठिक छ यो गलत छ दुइटै भन्न सक्छु म। तर त्यहाँ तपाईँले घृणा नै जगाउनु पर्ने ठाउँ छ। मतीको कारणले हामीले गाली गर्ने बेला घृणा गर्न पाइएला। सदनमा रेकर्ड राख्न योग्य छन्। त्यसै गरी हर्क साम्पाङले डङ डङ प्रधानमन्त्रीज्यू जिम्मेवारी तपाईँलाई प्रधानमन्त्रीको जिम्मेवारी दिएको छ, तपाईँ मभन्दा सानो हुनुहोला ठुलो हुनुहोला हामीलाई सरोकार रहेन, तपाईँसँग बुद्धि छ छैन त्यो पनि हामीलाई मतलब भएन, तर तपाईँको जिम्मेवारी प्रधानमन्त्रीको, एउटा प्रधानमन्त्रीको लागि जसरी सार्वजनिक जग्गालाई सुरक्षित गर्नुपर्ने अधिकार हुन्छ त्यसै गरी त्यो सार्वजनिक जग्गामा रहेको जनताको ज्यानको पनि सुरक्षा तपाईँको होइन र यसको जवाफ दिनु पर्दैन र भन्या भए वाह हर्क वाह, कति हर्कले कति हर्क लाग्दो कुरा गर, मनैदेखि हर्क भयो भन्न पाइन्थ्यो। अब आज हर्कका कुराले म मनैदेखि हर्क भएँ भनौँ भनेदेखि त्योभन्दा निकृष्ट व्यक्ति को हुन्छ? फन्किएको छ, रिसाएको छ प्रधानमन्त्रीको राजीनामाले। यो प्रधानमन्त्री हुँदै नभएको देश विधि नियम 38 के? हर्कले त्यत्रो झगडा गर्नुको कारण नियम 38 नभइकन गरे भए हो सदनमा झगडा हुन्छन्, हानाहान हुन्छन्, हो तोडमोड हुन्छ, सदनमा कुर्सी हानाहान हुन्छन्, दुई पक्ष बिच घाइते भएर उपचार गर्न लिएर जानुपर्छ। सांसदहरूलाई जोगाउनलाई भनेर नि सरकारले ट्रेनिङ प्राप्त पर्याप्त मात्रामा मर्यादा पालक भन्ने ठाउँमा पुलिस राखेका हुन्छ। प्रहरी संसदीय प्रहरी होइनन् ती, मर्यादा पालक भनेको बढी बोलो भने सांसदलाई समातेर रोस्टमबाट बाहिर त्यहाँ हल्ला गर्ने ठाउँबाट बाहिर निकालिदिन सक्ने अधिकार हुन्छ।
हो।
संसदहरूलाई घेरेर राखेर सदनलाई सदनबाट पढेर विधेयक पास गर्ने अधिकार हुन्छ। रुलिङ गरेर सभामुखले संसदहरूलाई छेकेर घेरेर मर्यादा पालक लगाएर माला राखेर उनकै अगाडि सुन्ने गरी विधेयक पास गर्न पाइन्छ होइन? पाइन्छ होइन? सबै एउटा कुरो प्रजातान्त्रिक अभ्यासमा उभियो भने पनि विरोध भनिन्छ, तर सरकारले गर्ने काममा त्यहाँ मर्यादा पालक त्यसको लागि राखेका हो नि त। मर्यादा पालकको जागिर खुवाएर किन राखेका त? सांसदले अराजक गर्छन् सांसदले, तर त्यो अराजकता विश्वभरिको हेर र नेपालको हेरौँ फरक कति।
सरकारले ल्याउँदै गरेको कानुनले जनतालाई अप्ठ्यारो पर्ने भयो भने, सरकारले ल्याउँदै गरेको कानुनले विपक्षी दलमा भएका मान्छेहरूलाई समस्या पार्ने, सरकारले ल्याउँदै गरेको कानुनले सरकारलाई फाइदा हुने, अरूलाई घाटा हुने, देश र जनताले लाई अप्ठ्यारो पर्ने, अथवा संवैधानिक मर्मभन्दा बाहिरपट्टि गएर बलमिचाइ गरेर सरकार अगाडि बढेको छ, त्यो दिन सडक पनि बल्छ, सदन पनि होइन मा पनि कोलाहल मचाइन्छ, त्यो दिन मचिन्छ। जाबो विधेयक कानुन प्रधानमन्त्रीको जवाफमा यति उग्रता, अनि हामी रचनात्मक सहयोग गर्छौँ सरकारलाई, विपक्षी भए पनि हाम्रो रचनात्मक सहयोग हुन्छ। रचनात्मक सहयोग त हो। सडका गएर आन्दोलना नारा लाएको जस्तो नारा सदना पच्दैन, सदना बोल्ने त्यस्ता शब्दहरू होइनन्। सदनको मर्यादा ती सदनमा मर्यादित तरिकाले सदन चलो भने मात्रै अनि हामी मर्यादित तरिकाले बोल्न थाल्छौँ। हामी मर्यादित तरिकाले बोल्न थालिसके पछाडि मात्रै आम जनताले मर्यादित कुराहरूलाई सुन्न थाल्छ, मनन गर्न थाल्छ। अब अहिले ज्ञानेन्द्र शाहीले बोले पछाडि वाह दियो यार ज्ञानेन्द्रले, झगडा गर्ने मान्छेको डोज्या तिमीहरूले के विधायक खोज्या, मुख छाडा खोज्या कि विधायक खोज्या? म त मुख छाड्न नछोडौँ, अब सदन जानलाई यही राम्रो काफी क्वालिफिकेसन रहेछ भन्ने ठानेको छु मैले अहिले। जसले बढी मुख छोड्यो त्यही राम्रो।
बुधराजी, अब संसदमा आज खगेन्द्र सुनुवारलाई सम्हाल्नै गाह्रो भयो। उहाँ पनि एकदमै उत्तेजित भएर आउनुभयो। अब त्यसै गरी संसदमा अन्य सांसदहरू, विपक्षी दलका सांसदहरू पनि अब त्यहाँ खोस्टो देखाउँदै संसद नियमावलीको एक पेज नै छैन भनेर गुरु बरालले पनि त्यो खोस्टो पनि देखाउनु भयो। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब सुन्नुहोस्, संसदको अहिलेको अवस्थामा जति अराजक विपक्षमा सांसदहरू भेटिया छन् सोभन्दा धेरै गुणा बढी बहुमतै आए जस्तो धेरै बढी अहिले रासोपामा छन्। जस्ट इमेजिन, आज हेर्नुहोस्, आज विपक्षी दलमा आशिका तामाङ र प्रधानमन्त्री नआएको भए एकचोटि इमेजिन गर्नुहोस्, ए हो है कस्तो आउँथ्यो होला त्यो। इमेजिन गरेँ क्या मैले हिजोको लिएर गएर। खगेन्द्र सुनुवार तपाईँले देखिहाल्नुभयो। अब हाम्रो सोमभाइ पनि कराउँदै गरे तपाईँलाई थाहा छँदैछ होइन, थाहा छ नि तपाईँलाई होइन।
हो।
अब हाम्रो सानो भाइ होइन, त्यो सानो भाइकै तपाईँले देखिहाल्नु, सफाइमा बोल्दाखेरि कति राम्रो छ, बोलाइ त राम्रै छ नि त, अन्तर्वार्ता सन्तर्वार्ता हेर्दाखेरि त ठिकै छ, तर ऊ कतिखेर कहाँ पुग्छ त्यो चञ्चल समूह भन्ने कुरो तपाईँलाई थाहा छ नि त। यहाँ 5000 मिलिसके पछाडि एक घन्टा पछाडि फोन गर्दाखेरि केटो, 3 घन्टा पछाडि फोन गर्दाखेरि त केटो कहाँ भन्दा पोखरा भन्ने खाले मान्छे हो नि त केपी खनाल, होइन? हो कि होइन भन्नु न,
हो।
होइन? कसैले 5000 हालिसके पछाडि 5000 हुँदाखेरि कहाँ पुगिसक्यो हो नि, पोखरा पुगिसक्यो भन्ने मान्छे हो नि त होइन। अब नामै लिएर भन्दै भइहाल्छ नि, अब सुध्रिनु पर्ने जति जम्मैलाई भने भएन होइन। अब रासोपामा कतिजना छन् जो माइतीघर मण्डलाले होइन, माइतीघर मण्डलाबाट सदन पुगेका मान्छेहरूको सङ्ख्या कति छ? सबै खराब भन्ने होइन, छ नि छैन।
हो। छ।
एउटा कुरो के चाहिँ छ भने त्यो ढ्याप ढ्याप गर्ने समूह हो। समग्र रासोपाले त्यो परिवारलाई सम्हालेर राखिसके पछाडि उनीहरू सिक्दै गर्छन्, जन्मदै कसैले जानेर आएको हुँदैन होइन, उनीहरू तयार हुँदै गर्छन्। अब 2-5 वर्ष पछाडि म्याच्योर्नेस भएर निस्किहाल्छन्। हाललाई उनीहरू सबैको कुरो चाहिने होइन, प्रतिनिधि सभालाई सङ्ख्या चाहिने हो, सङ्ख्याको काम भइहाल्छ। अहिले बाहिर गएर जथाभावी नबोल्नु भनेर अहिले तपाईँले बरु माधव नेपाललाई प्रेम आलेलाई जिम्मा लगाए पछाडि 23वटा सांसद चन्द्रागिरीमा लिएर गएर जोगाउन सजिलो भएको थियो। रवि लामिछानेलाई अहिले गोठालो बसेर यति गाह्रो भएको छ,
हो।
भयो त्यो जम्मै। हुन पनि अब यो पद त उसैले बोक्नुपर्छ। प्रधानमन्त्रीले 4वटा पद हुन्छ भनिहालेँ मैले, चौथो पद जिम्मेवारी जति चिज जम्मै जवाबदेहिता रवि लामिछाने भागा परेको छ।
होइन? रवि लामिछानेले थुमथुमाउनु परेको छ। सांसदहरूलाई बोलाएर लिएर आएर थन्काएर गाएर अहिले दुईचोटि भइसक्यो गाली के होइन, गाली गर्ने कार्यक्रम राख्या। गाली गर्ने कार्यक्रम त हो नि त्यो, प्रशिक्षण भन्ठाने तपाईँले। प्रशिक्षणमा त यसरी जाने, यसरी जाने, यसरी जाने भन्ने हुन्छ। यो यहाँ के हो, यसो नगर, त्यसो नगर, उसो नगर भन्ने हो।
हो।
रवि लामिछानेले सांसदहरूलाई सदनमा यसरी जाने, विधेयक यसरी लाने, यो यसरी गर्ने, यो यसरी गर्ने भनेर सिकाएको तपाईँले सुन्नुभयो? मैले दुइटै भाषण सुने, धेरैलाई मन परेको छ, राम्रै छ, ठिक छ होइन, ठिक छ, मन पराउनु पाइयो। तर त्यो भाषण सुन्नुहोस् तपाईँले एकचोटि सर गएर, यसो नगर्नुहोस्, तपाईँहरूले यो नगर्नुहोस्, हामीलाई यसो गऱ्यो भने फेरि जनताले यसो गर्छन्, सबै त्यही कुराहरू छ होइन।
हो।
रोकिएको अर्थात् तिनलाई गाली गर्न र कारवाहीको लागि बोलाएको हो, त्यो कारवाहीको लागि हो नि त, यसो गर त्यसो नगर भनेर सिकाउनलाई होइन। कतिपय सांसदहरू उपस्थित पनि भएन, भए गाली नै खाने किन जाने, नयाँ कुरो सिक्ने भए पो जाने त, नयाँ कुरो त केही थिएन। हेर्नुहोस्, राजसभामा झन् बढ्ता छ। तर उनीहरूलाई के छ भनेदेखि उनीहरूको दलले, पार्टीले, मन्त्रीले र कामको जिम्मेवारी ल्याएको छ एक, अनि उनीहरूले राम्रो कामलाई वाह वाह भन्नै परेन, किनभने सरकारले गरेको छ, सरकार आफ्नै साथीहरू छन्, राम्रै भए पछाडि भन्नै परेन, सिधै फाइदा आइहाल्यो। अब नराम्रो गर सरकारले भनेर भन्नै मिलेन, मुरमुरिएर भन्नुपर्छ। सरकार आफ्नो चित्त बुझिया छैन, बोल्न मिलेन। यो त दलीय दलमा के दलीय व्यवस्थाको अवगुणमा त यो पर्छ नि त, सांसद आफैले बोल्न पाइन्न नि त होइन। अब पार्टीले अलिकति न्यु खोजेर बोल्दाखेरि झन्डै गएर जेलै बस्नु पऱ्यो होइन र हाम्रो सुनिल शर्माले होइन थर्काएर व्यापक गरे होइन, थर्काएको होइन सुनिल शर्मालाई अप्ठ्यारा पारे हो कि होइन, अनि बाहिर बोल्दै हिँड्या होइन, कतिपय बाहिर बोल्नेहरूले टिकटै पाएनन् होइन, पाएनन् नि।
हो। हो।
कतिपयले त्यो बोल्दा बोल्दै पार्टी नै छोडेर विस्थापितको विस्थापितमै छन् होइन। भीमरावले पार्टीभित्र पार्टीको बर्खिला बोल्या हुनाले पार्टी नै छोडेर सुकिचे लाल भए होइन। खोइ कहाँ छन् अहिले? आसाममा कहाँ गोठो गए? अहिले त गोठोतिरै छन् जस्तो छ। राष्ट्रिय राजनीति त गोठो गएको त हुने हो नि होइन। हालत त्यो हुन्छ होइन। त्यहाँ पनि सबैभन्दा खराबी छ, तर त्यो रासोपाको ऊ छ। म तपाईँलाई आज अर्को एउटा कुरा पनि भन्छु, मैले भनेको कुरा मिल्नै पर्छ भन्ने नि छैन, नमिल्दा केही फरक पर्दा पनि पर्दैन। तर म तपाईँलाई भन्छु, यो सरकारले हिजो लिएर आएको नीति तथा कार्यक्रम, अस्ति प्रस्तुत गरेको नीति तथा कार्यक्रम, सरकारले सो नीति तथा कार्यक्रममा जनताको आश जगाउन सक्ने अवस्था केही पनि छैन। बस चित्त बुझाउने कुराहरू नयाँ नयाँ गरेको छ भनिन्छ, त्यो नयाँ पनि छैन, खास नयाँ छैन। विशेष त उसले नयाँ भनेको डिजिटलाइजेसनमै फोकस गरिएको देखिन्छ। अलरेडी डिजिटलाइजेसन पहिल्यै आइसकेको छ, राज्यमा प्रवेश गरिसकेको छ नि त होइन। अनि त्यसपछि गएर विदेशबाट आउने कमाइमा हामीसँग भएका ल्याप्सेसहरूलाई हटाउने कुराहरूलाई स्वागतयोग्य कुराहरू छन्, केही कुराहरू सुधारका कुराहरूमा हामीले स्वागतै गर्नुपर्ने योग्य छन्, किनभने सरकारसँग अपेक्षा राखिन्छ, समय सापेक्ष त्यो समयले माग गर्छ, त्यो सरकारले मात्र होइन, जुनसुकै सरकार भए पनि समयले माग गरिसके पछाडि त्यो चाहिन्छ। जस्तो हिजोको दिन हामीलाई होइन टेलिफोन थिएन नि त डाँडाबाट बोलाउने बेला, हामीलाई बाटो, घर नजिक धारो, घर नजिक भयो हुन्थ्यो नि त, घरमा धारो चाहिँदैन थियो नि त। भने पछाडि अहिले पछिल्लो चरण हामीलाई घरै पछि धारो। अब हिजोको दिन हामीलाई मोबाइल चाहिँदैन थियो, मोबाइल मात्रै भए पछाडि हामीलाई बोलाउन ओर्नलाई भइहालेको थियो होइन, गफ गर्नलाई भएको थियो भने अहिले हामीलाई मोबाइल मात्रै होइन, मोबाइलमा भएका फिचर्सहरू सबै चाहियो, त्यसमा पनि एडभान्स चाहिँदै गयो। यो समय सापेक्ष आफै सुधार भएर जाने हुन्, उनीहरूको पनि त्यही कुरा हो। यदि अस्ति भनेका कुराहरू र सुकुम्बासी समस्याले गर्दा यो सरकारले अहिले अब हाम्रा गोल्डन वाग्लेले 28 खरबको बजेट मेरो प्रक्षेपण छ। 25 खरबभन्दा कमको बजेट लिएर आयो भने यो सरकारबाट जनतामा आश जाग्दैन। 20-21 खरबको बजेट आयो भने लेखेर राख्नुहोस्, 84 सालमा रासोपामा यो एकै ठाउँमा हुन्छ, यो पार्टी जान्छ, यसले आश गर्छ भन्ने ठाउँ केही पनि रहँदैन, केही नै रहँदैन। 182 भनेर तपाईँ यताउति छ कहाँबाट हुन्छ भनेर तपाईँ नआत्तिनुहोस्, होइन। सयमा सय मेरो कुरो मिल्ने पनि होइन, मिल्न पनि मिल्दैन। अन्य अर्को जादुगरी केही कार्यक्रमहरू भएन भने 84सम्म पुग्न गाह्रो छ, यो सरकार पुग्दैन,
84सम्म पुग्न गाह्रो छ नि उदराजी, किन?
गाह्रो छ। यसलाई के हुन्छ भने अब यो सरकारले जनताहरूलाई जुन कामहरू यसले अगाडि हात हाल्यो होइन, गोलोमा हात हाल्यो नि त उसले, जहाँबाट मत उसलाई सर्वाधिक मत आएको थियो त्यो प्रोग्राममा हात हाल्यो, त्यसको हिजोको भन्दा राम्रो व्यवस्थापन गर्न सकेन भने त्यहाँबाट विद्रोह हुन्छ। विपक्षीहरूले विद्रोह गर्न सक्ने पक्षमा छैनन् अहिले। सरकारलाई विपक्षदेखि डराउनु पर्दैन अहिले। हिजो प्रचण्ड र ओली मिलेर सरकार बनाउँदै गर्दा काङ्ग्रेसदेखि किन डराउनु पर्ने थियो र उनीहरूलाई मिलेर काम गरे भए के चाहिँ गर्न सक्थ्यो र के चाहिँ लचारबाट लाउँथ्यो र? सबै उनीहरूसँग छ, गएर बोल्नुको तुक छैन, बोले अर्थ छैन भने पछाडि शेरबहादुरले सदना नचिरिकन तलब खाइदियो, घुसाउने भए गइदियो, भागाउने भए लिइदियो, होइन भनेदेखि चुप लाएर बसिदिएको। त्यो तपाईँलाई हामीलाई दृष्टान्त हामीले बताइराख्नु पर्दैन। कहिले काहीँ होइन गगन थापा भन्ने सदना बोल्या देखिन्थ्यो, नत्र काङ्ग्रेस कहाँ हरायो भनेर भन्या हो हामीले। अन्ततोगत्तो त्यो काङ्ग्रेसलाई निदाएको कारणलाई उठाएर लिएर गएर बालुवाटारमा राखेर सिंहदरबार चलाउनु भने बनियो। त्यो दिन आयो, हामीले त्यो पनि भोगेका छौँ। यहाँ त्यो विपक्षबाट सरकारलाई डर छैन, तर जसले घन्टीमा भोट हाल्यो त्यसले लाई आश जगाउन सकेन भने त्यो यथाशीघ्र परिवर्तित हुने मत हो। त्यो यथाशीघ्र उतिखेरै त्यो चञ्चल समूहको भोट, चञ्चल समूहको भोट चाहिँ पर्याप्त मात्रामा रासोपाको घन्टीमा गएको हुनाले चञ्चल समूहले जिताइदिइसके पछाडि त्यसको काम सिद्धियो। त्यसलाई काम भयो कि भएन मतलब छैन, त्यो अर्कोतिरलाई चञ्चल समूहले अर्कोतिरलाई पकड लिइहाल्छ। जब चञ्चल समूह सडकमा निक्लिन्छ तब तिनीहरूलाई सपोर्टिङ गरेर, तिनीहरूलाई फन्डिङ गरेर हिजोका हो पारङ्गात राजनीतिज्ञहरू साम दाम दण्डभेद खुरापात, चाणक्यले साम दाम दण्डभेद भनेर चारवटा भनेको थियो। त्यसा यिनीहरूसँग अर्को पनि एडिसनल ज्ञान छ, एक्स्ट्रा खुरापात। यो शुद्ध चारवटा चिज चारका चार प्रयोग गरिदिन्छन्। अनि त्यस पछाडि हुन्छ के, सबै जनताले वितृष्णा प्रयोग गर्ने बित्तिकै सरकार बालेनको, दोष रविको, हैन। अर्कालाई काखी च्याप्न सधैँ एउटैले सक्दैन, उसले नाक खुम्च्याएका दिन समग्र रासोपाको पुरै जीवनी खुम्चिन्छ। यो खुम्चिनलाई समय लाग्दैन। अहिलेको बजेट पछाडि नै तलब बढेन भने कर्मचारी हेर्नुहोस् है, अनि त्यसपछि गएर घर बनेन भने सुकुम्बासी, यी दुईटाले सरकारलाई असहयोग गर्यो भने एउटाले विद्रोह गरेर असहयोग गर्छ, अर्कोले के गर्छ, मखन्चिया पारेर असहयोग गर्छ। यो दुईटै कारणले गर्दा फिडब्याक जनतालाई दिन सक्दैन। मध्यमवर्गीय यो अहिले पसला जम्मैतिर काठमाडौँ बजारतिर यताउति भएका मान्छेलाई मूल्य अभिवृद्धि भयो नि त, अहिले त बढ्यो नि त, इन्फ्लेसन भयो नि त। मूल्य बढ्या हुनाले मान्छेको आम्दानी कम भएको छ, मूल्य अभिवृद्धि बढी भएको छ। यसले गर्दाखेरि उसँग एडिसनल खर्च गर्ने अवस्था छैन मान्छेसँग। मान्छेलाई अनिवार्य खर्च नै बाध्य के मुस्किलले पुर्याउनु पर्ने अवस्था छ। त्यो भएको हुनाले बिक्री वितरण हरायो। रासोपा सरकार हुनुभन्दा अगाडि मासिक कति कमाइ हुन्थ्यो त्योभन्दा कम कमाइ आए पछाडि व्यापारीले यो त खत्तम रहेछ भन्छ।
सेयर बजारको इन्डेक्स 2800 3000 3100 विष्णु पौडेल हुँदाखेरि त्यति थियो, त्यो बजार 2200मा झऱ्यो भने त्यहाँको इन्भेस्टरहरू जति जम्मै सरकार विरुद्धै खनिन्छ। अर्थात् सरकारले यो समूह सबैलाई आश देखाउन सकेन भने त्यो आशामा बस्यो भने यसले 5 वर्ष बित्या थाहा पाउँदैन यो सरकारले। चुनाव आइसकेको हुन्छ, ओहो चुनाव पो आइसकेछ, गर्छु भन्दा भन्दै क्या काम कति गर्नै बाँकी थियो, चुनाव समय त 5 वर्षले त पुग्दै नपुग्ने रहेछ त भन्दै सरकार बाहिर आइपुग्छ। यो समय बित्या थाहा हुँदैन। तर यो तत्त्वहरूमा निराशा पैदा भयो, तिनीहरूलाई सम्बोधन हुने गरी बजेट आएन भने यिनीहरू सबैमा निराशा पैदा हुन्छ। निराशा पैदा भए पछाडि 5 वर्ष कुद्दैन, 4 दिन भड्क्यो भनेदेखि त के हामी 24 घन्टा त सरकारै फेरिया मान्छे, हामी बेपत्तै पारे।
हस् हस् भद्राजी, समय र संवादको धन्यवाद।
ल अब लास्टमा अलिकति मैले तपाईँलाई भनिदिन्छु है, यो मैले यो हाम्रो त बजेट धेरै छैन नि त, मेरो त जम्मा एक पेज हो नि त, यो 28 खरबको बजेट हो, 28 खरबको बजेट हो। हेर्नुहोस् है, यो बजेट र समग्रमा भने बजेट सम्बन्धी अलिकति ज्ञान राखेका मान्छेलाई थाहा हुन्छ, सरक्कै सिद्धिन्छ। म यसको बारेमा अलिकति भन्दै जान्छु है, किनभने भोलि बजेट पेस गर्नुपर्ने छ, प्री बजेट पेस हुन्छ सदनमा। यो मेरो चाहिँ तपाईँको साधारण खर्चतर्फ, तपाईँको राज्यले साधारण खर्चतर्फ अहिले 11-12 खरब रुपियाँ पैसा खर्च हुन्छ हाम्रो। 50% तलब वृद्धि गर्यो भने हाम्रो यो बढेर 15-16 खरब जान्छ साधारण खर्चतर्फ। हामीलाई 4 खरब चाहन्छौँ चाहिँ के चाहिन्छ, वित्तीय व्यवस्थापनको लागि चाहिन्छ। यो कसैको यताउति गर्छु भनेर सकिँदैन, तलब नबढाए 12 4 16 खरबले पुग्छ हेर्नुहोस्। र हामीलाई केही नभए पनि 4 खरबभन्दा पोहोरको साल 4 खरब 10 अरबको पुँजीगत खर्चको बजेट आएको छ, त्यसमा केही बढाएरै ल्याउनुपर्छ, 4.5 खरब चाहिन्छ हेर्नुहोस्। यो 4.5 खरब, त्यो 4 खरब 4 4 8 खरब अनि 12 8 20 खरब रुपियाँ पैसाको बजेट त पोहोरको हुबहु त्यही बजेटलाई अलिकति तलमाथि पारेर आयोजनाका नाम र शब्द मात्रै फेरेर अङ्क त्यति नै राख्नुपर्ने अवस्थामा 20 खरब चाहियो हेर्नुहोस् है, चाहियो। पोहोरको जति बजेट ल्याउनु पर्यो, यद्यपि पोहोरको पनि पछाडि 2.5 खरब 3 खरबले घटेको छ अर्धवार्षिक समीक्षामा होइन, 17-18 खरबको मात्रै बजेट हो, उही लक्ष्य प्राप्तिमा हाम्रो 80% गयो भन्नलाई मात्रै हो। अब हेर्नुहोस् है, सरकारको अब मैले बजेट मैले भने पुँजी के हाम्रो साधारण खर्चतर्फ रु 15 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। आगामी वर्षदेखि कर्मचारीहरूको तलबमा 50% वृद्धि गरेको छु र वृद्धि गरेको छु। गयो अब कर्मचारीबाट गराउने गर्ने सबै सामबाट सम्बोधन भयो, सिद्धियो। अर्को 4 खरब 25 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनको लागि विनियोजन गरेको छु, सक्यो। ऋण ल्यायो ब्याज तिर्नु परिहाल्छ, दोस्रो सक्यो। तेस्रो अब बाँकी रह्यो पुँजीगत खर्चतर्फ रु 4 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कति भयो अब? 4 50 4 8 15 8 23 खरब भयो। रु 3 खरब रुपियाँ पैसा, मैले 4 खरब भनेको छु, मैले जरुरी छ यो साललाई 3 खरब रुपियाँ पैसा, रु 3 खरब रुपियाँ पैसा अव्यवस्थित बसोबास भएका ऐलानी जग्गामा रहेका सुकुम्बासी जनताहरू र भूमिहीन दलित तथा गरिबहरूका लागि व्यवस्थित आवास बनाएर आय आर्जनसम्म जोड्नका लागि बजेट खर्च नहुने गरी तर उक्त जनताको काम सम्बोधन गर्नका लागि जनता आवास बैंक निर्माणार्थ सहुलियत ब्याज दरमा ऋण दिन गरी रु 3 खरब रुपियाँ पैसा, 3 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। त्यो हालिदिनुहोस्। रु 2 खरब रुपियाँ पैसा शिक्षा र स्वास्थ्यमा लगानी गरेका आयोजनाहरूलाई वा विद्यार्थीहरूलाई सहुलियत ऋणमा ऋण दिनलाई बैङ्कहरू मार्फत दिने गरी बैङ्कलाई निक्षेप दिनका लागि खर्च विनियोजन गरेको छु। त्यो पैसा छुटाइदिनु पर्यो। उत्पादनशील उद्योगहरूलाई उत्पादन लागत कम होस् भनेर ब्याजमा सहुलियत दिने होइन, सरकारले का त्यो ब्याज नलाग्ने पैसाहरू हुन्छन्, उक्त रकमहरू ब्याजै नलाग्ने भनेका धरौटी सरौटीहरू राज्यका हुन्छन्, उक्त रकमहरूबाट लगानीकर्ताहरूलाई उत्पादन गर्ने र कर र रोजगारी सिर्जना गर्ने भएको हुनाले उनीहरूले तिर्न पर्ने ब्याज सब्सिडी सहज ब्याज पाउनका लागि रु 2 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। यसरी 2 खरब छुटाउनुहोस्। यो किन भने नि पब्लिकको पैसा उठाए पछाडि मार्केट अनुसार बैङ्कले दिनुपर्छ, 16-17 पुग्छ। सरकारको बजेटको पैसा भए पछाडि 4% भन्दा माथि लिनु पर्दैन। स्वास्थ्यमा पनि कम ब्याजको पैसा गयो भने जनताले प्राइभेटमा पनि कम मूल्यमा स्वास्थ्य हासिल गर्न पायो। शिक्षामा पनि जस्तो ब्याज कम तिर्नु पर्यो भने 60 लाख डक्टर पढ्नुपर्छ भने 50 लाखमै पढाइदिन्छ त, 10 लाख जनतालाई त्यहाँ राहत हुन्छ। यो राहत प्याकेजका लागि रु मैले त्यो 6-7 खरब रुपियाँ पैसा छुट्याएँ विनियोजन गर्ने होइन, 7 खरब रुपियाँ। अब त्यही साथ 30 खरब बराबर हुन्छ र त्यसलाई 30 खरब अलिकति तलमाथि गरौँ, 28 खरब जतिको राखौँ। यो खर्चतर्फ आए खोइ त भन्नु होला फेरि। अब आए भन्छु मैले। गत वर्ष मालपोत कार्यालयले मात्र राजस्व सङ्कलन गरेको 3 खरब 84 अरब, कति? 3 खरब 84 अरब।
3 खरब
सवारी साधन एउटा गाडीको सरदर 15 लाख त कर लाग्यो, सस्ता र महँगा जम्मै छन् नि त, 4 करोड 5 करोड पनि पर्छ एउटै गाडीको कर, तर 4-5 करोड जाने गाडीहरू 5-7 वटा 10 वटा 50 वटा आउलान्, तर अधिकांश चाहिँ कम लाग्ने आउँछन्। ल एभरेजमा राख्नुहोस्, 15 लाख रुपियाँ पैसा राजस्व कर तिर्छन् गाडीले। कको प्लेट के चको प्लेट मात्रै 28 चलेको थियो गत वर्ष, अहिले 33 चलेको छ। 5 लट 50,000, 50,000वटा बागमतीमा क नम्बरमा मात्रै दर्ता भएछ, कको प्लेटमा मात्रै। 15 लाख इन्टु 50, 15 पञ्चे 75 अरब रुपियाँ पैसा। तीबाट 15 लाख इन्टु 50,000, 15 पञ्चे 75लाई होइन 5 4 9वटा शून्य गयो, 75 अरब रुपियाँ पैसा। त्यो एउटा क प्लेटको गाडीले मात्रै। अरू कति, अरू प्रदेशमा कति, एम्बुलेन्स नम्बर प्लेटमा कति, जको प्लेटमा कति, झको प्लेटमा कति, कको प्लेटमा कति, गको प्लेटमा कति, मोटरसाइकल कति, सवारी साधनबाट 2 खरब।
हुन्छ बुधराजी, हामी अर्को श्रृङ्खलामा।
सुन्नुहोस्, अब म अलि सुधाइदिन्छु, 2 खरब म फटाफट भन्ने है त। अब 2 खरब त्यति हुन्छ। पेट्रोलियम पदार्थबाट 1.5 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। हेर्नुहोस् है, बैङ्क तथा वित्तीय संस्थाहरूबाट 1 खरब 50 अरब रुपियाँ पैसा, नेपाल राष्ट्र बैङ्कबाट झन्डै 1 खरब रुपियाँ पैसा आय आर्जन हुन्छ। हाम्रो वैदेशिक सञ्चितमा आउने ब्याज 31 खरब छ, 4% हिसाब गर्नुहोस् न। यातायात व्यवस्था विभागबाट 1 खरब 50 अरब रुपियाँ, कर्मचारीको आयकर तर्फबाट रुपियाँ है, भन्सार राजस्वबाट 6 खरब रुपियाँ, सञ्चार क्षेत्रबाट 1 खरब 30 अरब रुपियाँ, आन्तरिक राजस्व तर्फबाट 2 खरब रुपियाँ होइन, पर्यटन पासपोर्ट यस्ता जम्मै छ नि, परराष्ट्रको जडीबुटी यताउति गरेर अर्को खरब हो। ए अब त्यस पछाडि गएर सुनहरू यता छन्, रोयल्टी, यतिसम्म पैसा उठ्छ नि। अर्को भैरवादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आकाशबाट आउँदै गर्दाखेरि बाटोमा आउँदाखेरिको बाटोको के अरे त्यो टोल ट्याक्स जनतालाई थाहा छ अहिलेसम्म? कति जनतालाई थाहा छैन होला नि त। कुनै पनि देशको आकाशमाथि कुनै पनि देशको प्लेन उड्छ भने त्यसको पैसा तिर्नुपर्छ। हाम्रा पो 4वटा प्लेन त नेपाल सरकारका, तिनले पनि तिर्नुपर्छ नेपाल सरकारलाई कर। अनि विदेशबाट कति आउँछन् प्लेनहरू? कम्तीमा 30 देखि 45 मिनटसम्म हाम्रो आकाशमा रहन्छन्। 45 मिनटसम्मको राम्रै गतिले चार्ज तिर्नुपर्छ। त्यही भएर विश्वका जम्मै देशहरूबाट एउटा देशबाट अर्को देश जाने बेला प्लेनहरूले के गर्छन्? सरक्क देशबाट क्रस गर्छन् अनि समुद्रमा निस्के पछाडि समुद्रबाट जान्छन्। समुद्रको पनि 40 किलोमिटरभन्दा माथिसम्मको आकाश उसको, 40 कटे पछाडि कसैलाई पैसा तिर्नु पर्दैन। त्यहीबाट समुद्रभन्दा माथिबाट प्लेनहरू बढी उड्छ।
बुधराजी, यो श्रृङ्खलालाई हामी अर्कोमा छुट्टै श्रृङ्खला गरौँला। समय र संवादलाई धन्यवाद।
हस्त, नमस्कार।